तपाईँहरूले पनि त एक किसिमले चाहिँ त्यो निषेधित घेरा त तोड्ने प्रयास त गर्नुभयो, प्रहरीमाथि ढुङ्गामुढा त गर्नुभयो।
त्यो स्वभावैले एउटा शिक्षकको ठुलो भिड
ढुङ्गामुढा चाहिँ बाहिरको मान्छे आएर भएको पछि भएको प्रहरीले दमन गरिसकेपछि
त्यो ढुङ्गामुढा गर्ने वातावरण चाहिँ बाहिरको मान्छेले आएर त्यो भिजिलान्तेहरू प्रयोग भए।
एकदम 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 हजुर, एकदम भयो।
किन भयो त्यस्तो? किन
थाहा छैन, सरकारलाई सोध्नु, किन सरकारले गरेको हो, उता सरकारलाई सोध्नु। हिजो हेर्नुहोस् त, यो औँला काटेको छ, लाठीचार्ज भएको छ।
ए, हिजो कुटाइ खानुभयो?
कुटाइ खाएको।
कति लौरो खानु? जस्तो चौकमा चाहिँ हामीले कुटाइ खानुपर्ने अवस्था आयो।
कुटाइ खायौँ। अझै पनि छोड्दैन। नयाँ शिक्षा ऐन 54 वर्ष भयो, थोत्रो राजाले ल्याएको शिक्षा ऐन सरकारले अहिलेसम्म ल्याउन सकिरहेको छैन।
तर आज त तपाईँहरू यस्तरी अगाडि बढिराख्न खोज्नुभएको छ त किन?
हामी त यहाँ
आज पनि निषेधित क्षेत्र तोड्ने अनि ब्रेक भयो भन्ने।
होइन, निषेधित क्षेत्र उता हेर्नुहोस्, अस्तिसम्म त्यहीँ गएका छौँ हामी, त्यहीँ जान्छौँ हामी फेरि।
त्यहाँसम्म जान्छौँ, निषेध क्षेत्रको घेरा तोड्दैन, निषेध क्षेत्रसम्म चाहिँ जान्छौँ हामी।
जानुहोस्।
प्रेस चौधरीले निकालेको
सबैले गर्नुभएको छ।
प्रेस चौधरीले निकालेको विज्ञप्ति छ, होइन, त्यो प्रति हाम्रो